अलैँची फाल्ने बेला भइसक्यो नि त, अब स्प्रिङ मिट भइसक्यो, मार्च अप्रेल मे लागिसक्यो, अब समर आउनु आँटिसक्यो। सो त्योभन्दा अगाडि फाल्छ नि त, त्यसको लागि हाम्रो चाहिँ जाँदैछु त खेतालाहरूसँग। खेतालाहरू चाहिँ अरू गइसकेको छ, म चाहिँ अलिकति हिँड्नु नसकेर छोडेको अवस्था। बुढो वन चाहिँ आइपुग्यो। यो हो, यो मैले चाहिँ त गुरुङ मामाहरूको, उनीहरूको चाहिँ फाल्ने छैन। हामीले चाहिँ अस्ति नै ठेक्का दिएको थियौँ नि त अर्कोलाई फान्नु, उनीहरूले फानिसकेको छ। आज चाहिँ हाम्रो माथि बिरुवा बगान गोड्नु जान्छौँ, एक साल भएको बिरुवा गोड्नु। ए फुल खेलिरहेको छ टमाचीको त्यहाँ, देख्नु सक्छ तपाईँले। ए पहेँलो पहेँलो फुल। यो चाहिँ अब अलिक लेख्नै पर्छ नि त, तर झ्याङ्गर चाहिँ अब त त्यसो अर्को चाहिँ हुँदैन नि त, अर्को जस्तो। तर फल चाहिँ राम्रो हुन्छ, फेरि फल बिग्रिँदैन। लेखमा चाहिँ झ्याङ सानो हुन्छ तर फल बिग्रिँदैन हो। अरूमा चाहिँ झ्याङ मजाले आउँछ, फल बिग्रिदिन्छ नि त, त्यस्तो हुन्छ समस्या चाहिँ। यहाँ हेर्नु न, यो चाहिँ अलैँचीको।
गएर यसो ट्रायल गरिराखेँ। अब चाहिँ
यहाँ अब चाहिँ हाम्रो
के को हो मिटङ गरेर आएको होइन।
एनलमा चाहिँ
यहाँ हल्का अब चाहिँ यहाँ रेस्ट गरेर चियाहरू खाएर, गरम यति साह्रो कि आम्मामा।
एनएल छ
हेर्दा त सिनियर भएछ होला यो।
यस्तै हो गाउँ गाउँ गफ।
सिनियर।
4-5 महिना भयो।
भाइ पिक्चरमा, भाइ पिक्चरमा
ए यो चाहिँ हाम्रो भट्टी, यहाँ यो चाहिँ हाम्रो बाबा नबित्ती अगाडि नै बनाएको भट्टी हो हामीले। दामी हुन्छ, हिउँदोमा काम आउँछ, अहिले काम छैन। ए यो पल्लो र यो बगानको चाहिँ यहाँ सुकाउँछ। अब हाम्रो बगानको माथिको लागि अब माथि नै भट्टी बनाउने बेला भएको छ।
गाउँघरमा यस्तै छ होइन गाइस, थाहा त भन्नुहोस् न, त्यही भन्नु परिहाल्दो रहेछ फेरि नि।
केही हुन्न, केही
छ्यापे यहाँ चाहिँ अहिले चिया खुवाइ हुँदैछ रेस्ट गरेर।
6 साल पढ्दै
पहिला नाम थियो त बाहिर कहाँ पहिला नाम थियो, नाम
सक्यो भाइ अलैँची यो गरेर पानीहरू।
अलैँचीहरू फानेर सक्यो अहिलेको लागि हाम्रो चाहिँ।
खालि ठेका गर्दैछु भन न।
यताउता छ।
हेका मन्दा पक्राएछ, मन्दानीसँग गयो यसो दिनभरि हल्लियो
एकजना चिया
खुर्पासँग
खुर्पासँग है, तर
बेडमा पकाएर हलायो।
खालि काम छैन, बेसी गफ हुन्छ।
समय पक्र्यो, चिया खायो, काम गर्यो।
अब गयो खाजा खायो फर्किहाल्नु छ हौ घरमा।
केस किन काटेको तिमी?
अब सिम्पल जेन्टलम्यान इनोसेन्ट भएको जानु
होइन भाइ, केस त मेरो काट्नु हेर्न भाइ, चिलो न।
हेर्दा इनोसेन्ट देख्ने मान्छे त्यो बेउरा कसै कि हुँदैन।
हो नि।
मान्छे
मान्छे पढाउँदैछ
होइन सक्यो भाइ अलैँचीहरूको फाँडेर गोडेर।
घर छेउछाउ चाहिँ सक्यो। अब यस्तै जङ्गलहरूको छ हौ लेक लेकहरूको चाहिँ, यस्तै खेताला कुदाइ छ अहिले।
सबै मालिक भयो त यहाँ त, यताबाट यस्तो गरेर देखाइदिनु यहाँ मालिक।
मालिक देखाइँदैन है तिम्रो पनि।
मालिक मालिक छ गोजी उल्टो हो अलिक
मेरो फोन खोइ।
ए अनि कति सक्यो तिमीले चाहिँ?
हामी चाहिँ अहिले भन्नु पर्दाखेरि देख्दैछ छैन हौ मलाई। अब के भन्नु हौ, अहिले फान्नु जाँदैछौँ। उयो माथि हाम्रो टोयलेट चाहिँ देखाइदियो बरु।
भयो।
ए यहाँ काम गर्दा
प्लास्टिक लगाएको हरियो देख्दै होला।
यो हो है त यहाँको होइन 5 स्टार टोइलेट चाहिँ।
यो नि भुटानको रहेछ न केटी।
को हो
उसो
भुटानको थाहा भएन त।
त्यो अस्ति भाइपरसँग
भाइ मलाई पढाएको
खोइ ए हो त, त्यो त म त
ड्युट गर्दैछु नि।
व्यापार ए भाइ यता छ हेर नानी
यो गीतको भएर सम्झेँ नि। को छ बुबु?
आयो
आयो
ओ साहेब
एकजना खेताला तल आउँदैछ।
बोलेको होइन मैले एउटा उहाँ बाँध्नु, एउटा उहाँ पर।
बलिबु आउँदैछ। ए यहाँ देख्नु सक्छ है, यहाँ आएर बेस आयौँ हो, चिया खाएर अब चाहिँ हामीहरू फेरि बाटो लागेको माथिल्लो बगानतिर नै। यहाँ अब यो बाटो चाहिँ त्यसरी युज गरेको छैन नि त, यस्तो भयो। अब अलिक पछाडि चाहिँ चिल्लो हुन्छ यो बाटो पनि छ त, मुनिबाट पनि छ बाटो, र यहाँबाट पनि छ। अनि चाहिँ हाम्रो दाउरा जाने ठाउँ हो। बिस्तारैतिर अब यो यहाँ पनि अलैँची रोप्छ होला, हाम्रै हो यो पनि। तर यहाँ चाहिँ यस्तो रुखहरू भएको छ अहिले, हेर न, यत्रो यत्रो रुखहरू भएको छ। फल्छ भनेर सोचिरहेको छु। यो फुलहरू मजाले लागिरहेको छ।
यहाँ चाहिँ हाम्रो बस्ने कटेर हो।
यो मुढा काट है बु।
ल रुख कसले झरेछ त यता, टरेछ भाइ। यो काट्न त अलैँचीको झ्याङमै भयो, रुख लडेछ, दाउरा छ नि राम्रो भएछ।
राम्रो बुन है बु, फोकस
यहाँ कटेर चाहिँ यहाँ थियो हाम्रो प्लास्टिकहरू अस्ति बिगारेर यस्तो भएको छ चाहिँ हावाले।
बु।
सो
काइला चाहिँ सबै
फाने बेला भएको छ नि त।
यहाँ चाहिँ यो जङ्गल बेसी आएको थियो, यो यति फाने डेलमुनि, त्यहाँबाट
कहाँसम्म छ हौ बु घरमा?
ए उता पल्लो जाने,
यो पाटो खाने, यो पाटो त्यहाँ पल्लो पाटो यसो निकाल्ने भयो नि एकताल।
यो 2 साले भयो छैन भाइ।
उयो कोला फेर नि छ बु।
यहाँ त होडबाजी नकराए।
बुबु कस्तो हुँदैछ बुबु?
गाउँ बस्तीमा ठिकै ठिकै छ,
रमाइलो
अझै ठुलो दर्के आइज,
ठिक ठिकै छ।
लप्फु बना, हामीलाई दिउँसो छुट्टी पाइन्छ।
यस्तै हो गाउँ बस्तीमा कोही बेला उकाली ओह्राली।
साँच्ची नै छुट्टी गरौँ हो, आजको पर्दैन भाइ, फेरि बरु अर्को दिन यति दिनै आएर सघाइदिन्छु।
खै हामीलाई भिज्दैन त पानीले खोइ। ल अब म तिर्पल ल्याउनु जान्छु, कोही कोही कता कता हौ, कोही बोलो काटेर छुट्टी गर्नु कटेर बनाएर आएर ऊ खाँबा छँदैछ।
म बोलो काट्नु जान्छु ल बु, खुकुरी पनि छ हौ ठुलो।
ल ल हो त साँच्ची नै ऊ यहाँ बाँस देखिरहेको छु।
बाँसको नलाउनु हौ, मकिहाल्छ ठिकै, तर के जान्छ
माइला माइला बुबु नमकिने चाहिँ के हुन्छ?
पानी चाहिँ नि अति नै अचम्म पानी पऱ्यो है, खाना खाँदा खाँदै डिस्टर्ब
छानिएर हुन्छ नि हौ।
यहाँ काठको त यहाँ भेट्नु पऱ्यो नि,
गरिदियो। हेर न यहाँ देख्नु सक्छ।
यता पाउँछ नि काठ, ऊ माथि बाँस छ त।
लक्किली मैले चाहिँ यो मेरो पानीको बोतल लिएको थिएँ नि त, अनि यो हुँदाखेरि सेफ भयो क्या।
जाऊ लिएर आऊ।
अब चिया लाग्थ्यो, अरूले त चिया खाँदा खाँदै पानीले भरिदियो नि
यहाँ हौ, यता छ, ऊ यहाँ ऊ यहाँ माथि छ हौ।
हामी चाहिँ छुट्टी।
कपहरू।
होइन, म बोलो जस्तै पनि ल्याउँछु नि, ल्याउनु त।
ल बोलो ल्याउनु चाहिँ पऱ्यो।
कतिवटा
यस्तै छ साथी हो,
अब कति ल्याउनु? एउटा प्लास्टिक छ,
एउटा लामो
छु गाह्रो छ है त जिन्दगी। यसो हेर्दा छैन गाउँमा मजा आउँछ।
यहाँ रहेछ त अनि
यो भाँती हुँदैन होला,
मकै
ओए ओए यहाँ मलाई भिचा।
पुग्दैन नि,
अन्त बाँधौँ त त्यहाँदेखि उयो
पुग्दैन।
ए
कोलाको पत्ता
अन्त को कसको हर्केको यो?
अब चाहिँ
के दिन्छु? उनीहरूले एयरफोन लगाइदिएला यहाँ नाकमा।
कन्टिन्यू दिन्छु म।
मैले त सन्जय भाइलाई फलो गरेको छु।
उही सुनाले बुबुलाई नाकमा एयरफोन।
मसँग छ
यस्तै छ अवस्था हाम्रो यहाँ।
इयरफोन लाएर दिनुहुन्छ।
यसलाई अन गर त, यो पञ्चेलाई चाहिँ यो असिनाले कुट्नु बितेको हो।
यसलाई चाहिँ खेद्दा भएको है यो गाउँदेखि।
यस्तो मालिकलाई,
यो बगानको धनीले कटेर त कमसेकम बनाउनु पर्यो नि यस्तो समयमा।
त्यहाँ हेर न लुटेको धनी।
यस्तो बर्खा आउँछ भनेर सबैलाई थाहा छ।
यस्तोलाई चाहिँ असिनाले कुट्नु बितेको, यो अलैँचीको पत्ता भन्दा चाहिँ घिनलाग्दै बनाउनु पर्ने हो।
ओए पञ्च,
धेम्रै धेम्रै
जङ्गलको दुईटा भने चाहिँ टमाटर हो। हजुर
ओए म फोन छ देऊ त, म फोनमा रेकर्ड गरेर लगाइदिउँ। यहाँ बसिरहेको इन्स्ट्यान्ट तातो तातै छोडिदिन्छु।
ए भइरहेको।
हेर्नुहोस् गाइसहरू हालात।
अब चाहिँ भने यहाँ अघि भिडियो बनाउनु पाइनँ काम गरेर हो, त्यतिकै अब चाहिँ यहाँ लन्चहरू खाइसकेर जाँदैछौँ है त। यहाँ चाहिँ नेटवर्क अलिकति राम्रो भेट्नु छोड्यो, अस्ति चाहिँ राम्रो भेट्थ्यो, अहिले पनि के गर्यो। ए यहाँ फान्यौँ हामीले, यो सक्यौँ हो। अब यो माथि छ, भोलितिर फानिन्छ। यो चाहिँ अस्ति रोपेको हो नि त, यो चाहिँ बर्खामा, यो बर्खामा रोपेको हो। यो मुनि चाहिँ हाम्रो 3 साले भएको हो। तर यो छ नि टुसारोले हेलस्टोन असिनाले हेर न जम्मै पातहरू चाहिँ यो झर्ना बनाइदिएको छ। असिना पर्छ पर्छ नि त यता चाहिँ घरिघरि नै यस्तै छ है त। अनि अहिले हामीहरू चाहिँ कहाँ फान्नु जाँदैछ म देखाउँछु, र नफानेको अगाडि कस्तो हुन्छ भने त्यो पनि देखाउँछु, अनि फानेर कस्तो हुन्छ। यो चाहिँ जङ्गल एकदमै बेसी थियो नि त, यति भएको छैन, उता पर चाहिँ जङ्गल कम कम नै छ। हेर न अब यस्तैहरू स्याहारेर यस्तो बनाउनु पर्छ एकदमै होइन, गाह्रै हुन्छ यता। यसो हेर्दा चाहिँ सजिलो देख्छ, तर गाउँमा चाहिँ भने अलिकति घाम पानी भन्नु पाइँदैन, त्यही हो। अहिले पनि हाम्रो खाना चाहिँ पानी झरीमा खाएको, कटेर नै थिएन कि, कटेर भत्किएको थियो हो, अचानक पानी पऱ्यो, त्यस्तोमा खाना खाइयो। अनि अब चाहिँ हाम्रो ल यहाँ हो अहिलेको हाम्रो मेलो चाहिँ। सो हामीहरूले यो चाहिँ फानिसकेको हो। यो मुनि चाहिँ 2 साल बिरुवाहरू हो, जङ्गल त्यस्तो भएको छ।
यो चाहिँ पोहोर रोपेको एक साल हेर न, एउटा एउटा छ यस्तो, यस्तोलाई स्याहार्नुपर्छ। ए हाम्रो मेलो चाहिँ यस्तो फान्नुपर्छ है त। यो चाहिँ हात्ती बन्छ भन्छ, एकदमै चाम्रो हुन्छ के फान्नु। अनि यहाँ हेर्नु न यस्तो हुन्छ। यो पारिपट्टि हेर्नु न, यो जम्मै अलैँची बगान हो। अनि ऊ पर चाहिँ त्यो बुढो बगान हो। यो बिचको 2 साल भएको छ, आङबर फल्छ, अहिले कता कता त फलिरहेको छ ल। अनि यस्तै छ त, पानी रह्यो पो रेनकोट लगाइदिएको त फेरि।
छुट्टी छोटो छ मायाको सम्झना दिलमा फोटो छ।
यो मेरो दामी दामी ऊ फेरि ऊ
छुट्टी छोटो छ
बुद्धि सानो छ।
मायाको सम्झना दिलमा फोटो छ। गर्दै भाइ, नाच नाच भाइ, म पैसा दिन्छु नि।
ए ऊ तलबाट हो त बगान चाहिँ। यहाँ पर 3 साले, यो 2 साले, यो 1 साले, ऊ माथिको 6-7 साल भएको त्यो चाहिँ। यस्तै छ। मेलो छुट्टी गऱ्यो त फोहोर पनि भयो। ऊ माथि पुरा मेलो हो हानेर अब चाहिँ यहाँ अगाडि हिँडिसक्यो। अब चाहिँ घर जानुपर्छ। पानी पनि पर्नु थाल्यो फेरि हो। यस्तै छ साथी हो, गाउँघरमा आएपछि दुःख, गाउँघरमा आएपछि गाउँघरमा बसेपछि दुःख यस्तै हुन्छ। ऊ पर पर पुगेँ। अब चाहिँ यहाँबाट फेरि ओ साला 45 मिनट्स 30 मिनट्स जस्तो वाक गरेर जानुपर्छ हो। त्यहाँबाट चाहिँ रोडमा पुग्छ। त्यहाँबाट फेरि त्यहाँबाट गाडीमा 20 मिनट्स जस्तो मुनि जानुपर्छ। हेर न, यस्तो छ बाटो। साप पनि भेटेको थिएँ यता क्या मैले।
के गर्नुपर्छ यसलाई अचार बनाएर कुकुरलाई?
के अरे यसलाई चाहिँ लगेर धनियाँ मुला लगेर बनाउला बुङनाक गाडी लिएर
सुखचन्द्रको नम्बर छ?
तर यो खाने
आऊ।
ब्याग खोइ हाम्रो ब्याग?
बेलामा चाहिँ, तर बुबु यो अचार खाने बेलामा चाहिँ कुकुर पनि चाहिन्छ है।
होइन, खेल्न खेल्न आउँछ कि
ओ बुबु,
ओ ब्याग देऊ त, ब्याग म गरम गरम लाउँछु।
बुबु,
धेरै छ होला कल।
ए
ओ बुबु, त्यो अचार खाने बेला कुकुर पनि चाहिन्छ नि। कुकुरलाई नचखाइ त भोलि क्या त भएर।
पञ्चको नम्बर छ, मागेर कल गर त।
सरी, मेरोमा त छैन।
सुकेको नम्बर छैन?
ल
मासु खाइन्छ के हो?
बनाउ।
त्यही घरतिर हिँडेकै त। हात चाहिँ यति साह्रो दुख्यो कि ब्लिस्टरहरू नै आउँदैछ अलिअलि। बानी छैन नि त मेरो चाहिँ, त्यो भएर खासै त अब गल्नु त गलेको त छैन त्यति साह्रो। हात चाहिँ साह्रो दुख्यो यस्तो गर्दाखेरि। गाह्रो छ, गाह्रो गाह्रो। त्यही हो, अब सिजनको बेलामा काम गर्नुपर्छ। सिजनको बेलामा काम गरेन भने त्यो अनुसारको होइन भने जस्तो हुँदैन। सो